कविताको शीर्षक रहेको छ कमरेड तपाईँ कस्तो समाजवादी। कविता सुरु हुन्छ। कमरेड, तपाईँ समाजवादका बहस चलाउनुहुन्छ। नेपाली समाज समाजवादले गरिब भयो। समाजवाद मजदुर वर्ग अल्झाउने गतिलो अस्त्र बन्यो। तपाईलाई मेरो प्रश्न, समाजवादले बहुदलवादी भन्छ र संसदलाई पुँजीपतिको सम्पत्ति मान्नेले निर्वाचनमा पनि बहुमत देऊ भन्छ र तपाईले समाजवाद बुझाउन सक्नु भएन हो? मार्क्सवादी व्याख्या नमान्ने पनि समाजवादी बन्छ र? रुसी क्रान्ति जसरी संशोधनवादमा ढल्यो, तपाईको वर्गीय मुक्तिको क्रान्ति पुँजीवादको मित्र बन्यो। हामीले समाजवादी मानिदिनु पर्ने जसले निजी सम्पत्ति विदेशमा सञ्चय गरेको छ। हामीले समाजवादी भनिदिनु पर्ने जो व्यवहारमा क्रोनी क्यापिटलिजम बनेको छ। तपाईँ त कस्तो पुरातनवादी, उत्पादनका साधनमा प्रविधिले कब्जा जमाइसक्यो, तपाईँ उत्पादनका साधन मजदुर भन्नुहुन्छ। समाजवादप्रति एकत्रित हुन नसक्ने कस्तो समाजवादी, समाजवाद लेखेर मखै पर्ने कस्तो समाजवादी, ऋण लिएर देश चलाउने कस्तो समाजवादी, उत्पादन बन्द गरी कमिसन खाने कस्तो समाजवादी। कोबाट समाजवादको अपेक्षा गर्नु जो संसदवादमा डुबेको छ, जो जातीय र क्षेत्रीयवादको हिमायती छ, जसले पुँजीवादसँग कुम जोड्यो, उसैले समाजवादको नारा थमायो। समाजवादीहरू गरिब पो हुन्छन् त, जो अरबौंको मालिक छ, जसको विदेशमा लगानी छ, त्यो कसरी समाजवादी अनि देश कसरी समाजवादी? समाजवाद त विकास गर्ने हो, आफू आफैमा निर्भर नहुने कसरी समाजवादी? जात थर बदलेर सबै जाति समान भन्ने कस्तो समाजवादी? निशुल्क शिक्षा भन्दै बुर्जुवा शिक्षा लाद्ने कस्तो समाजवादी? सर्वहारा जनता भन्दै जनताको आहार गर्ने कस्तो समाजवादी? हवस् त, धन्यवाद, नमस्कार।
कविताको नाम रहेको छ हमार देश। यस सरकार गिर गई राजतन्त्र, यस सरकार गिर गई राजतन्त्र, आई लोकतन्त्र, बाँकी उहे बचाल बाँकी उहे बा मंत्र। बदल गई ना बदलल नाम ना बदलल काम, पहिले न्याय के जगह अभी भरल बा अन्याय के घाम। पहिले कम रहे भ्रष्टाचारी, पहिले कम रहे भ्रष्टाचारी, कम रहे रोजगारी के मारी। अब त नेता भइले, अब त नेता बहुत भइले, सेवक ना सबे अपन बोली भइले। बाढ़ी पहिरन से मरे लोग गांव में, बाढ़ी पहिरन से मरे लोग गांव में, सांसद मर्द बा लोग मंत्री पद के चाह में। राजा रहले सख्त, राजा रहले सख्त, बाकी लौटा देलन विदेश से संतान, लेकिन अभिन के नेता भेज दिले संतान के विदेश। व्यवस्था बदलल बाकी अवस्था उहे बा, व्यवस्था बदलल लेकिन अवस्था उहे बा। धनिक के धन बढ़ता, गरीब के जिंदगी सस्ता होता। बाकी रोज बोलेला लोग ई सपने के देश ह, बाकी बोलेला लोग ई सपने के देश ह, बाकी हर रोज हर गरीब के रोज लागेला ये तो बा केस। देश के कहे देश कहिया बनिया, देश कहिया बढ़िया होइए भैया, देश कहिया बढ़िया होइए भैया, जहाँ ईमान भी के सपना होके खंडहर। न्याय तो बस बा किताब में, न्याय तो बा बस किताब में, अब पीड़ा हर गांव के करे हल हर। अवध से बनत रहे महल दिन में, अवध से बनत रहे महल दिन में, और सही तरसत बाटे न्याय के किने में। देश के चाही फिर एगो क्रांति, देश के चाही फिर एगो बगावत, जौन देश के बदले शासन ना ऊ बदले संस्कार और चाहत। धन्यवाद। यो नेपालीमा के छ भन्दाखेरि देशमा राजतन्त्र ढल्यो, लोकतन्त्र आयो, तर गरिबले न्यायले पनि पाइरहेको छैन, अन्यायको घाम अहिले पनि सबै जनताले, गरिब जनताले न्याय पाइरहेको छैन। र पहिला कम भ्रष्टाचारी थिए, अहिले सबजना भ्रष्टाचारी भएको छन्। देशमा रोजगार छैन। अहिले सबै नेताहरू वा कर्मचारीहरू सबै अहिले सेवक होइन, उनीहरू मात्र बोलीमा बोलिरहेछन्। र पहिला अहिले बाढी पहिरोमा बस कहिले डुब्छ त कहिले गरिब जनता बाढी पहिरोमा मर्छन्, तर सांसदहरू मन्त्री पाउनको लागि यहाँ मरिरहेका छन्, पैसा करोडौँ करोडमा खर्च गरिरहेका छन्।
र त्यसपछि व्यवस्था बदल्यो, अवस्था त्यही जनताहरूको त्यही छ। धनिकले धनिक नागरिकहरू धनी भइरहेछन् र गरिबलाई न्याय पाइरहेको छ। र यो सबै समेटेर गोर्खाली लेखेर धन्यवाद। Thank you so much.
र कविताको शीर्षक रहेको छ न्यायको पर्खाइ। उसलाई हिजो आज कालो रङ प्रिय लाग्दैछ, उसलाई हिजो आज कालो रङ प्रिय लाग्दैछ, पहिले अन्धकार हटाउनु पर्छ भन्ने ऊ आजभोलि उसैसँग मित लाउँदैछ। ऊ हिराको खोजमा निस्केको, ऊ हिराको खोजमा निस्केको, ऊ आजभोलि कोइलाको मूल्य सोध्दैछ। ऊ हिराको खोजमा निस्केको, ऊ आजभोलि कोइलाको मूल्य सोध्दैछ। प्रयास नगरेको होइन, युद्ध नलडेको होइन, प्रयास नलडेको होइन, युद्ध नलडेको होइन, कलम नचलाएको होइन, कथा नसुनाएको होइन, कविता नकोरेको होइन, मान्यजनलाई हात जोडेर पाउ परेर आफ्नो व्यथा नसुनाएको होइन। शीतको थोपा भए नि ऊ माग्दै थियो, शीतको थोपा भए नि ऊ माग्दै थियो, उसलाई लात हानियो, उसले न्यायको भिख मागिरहेको भाँडा मिल्काइयो। उसको रगत बद्धशाला रगतभन्दा मूल्यहीन भयो, उसको रगत बद्धशाला रगतभन्दा मूल्यहीन रगत भयो। उसलाई थकाइयो, उसको सपनाको महाकाव्य च्यातियो, उसलाई थकाइयो, उसको सपनाको महाकाव्य च्यातियो। उसलाई कुल्चियो शक्तिको बुटले, उसलाई कुल्चियो शक्तिको बुटले। उसलाई आफ्नो भविष्य अन्धकार छ भनियो, उसलाई उसको भविष्य अन्धकार छ भनियो। आफ्ना आगामी दिन ऊ अन्धकारमय देख्न थाल्यो, ऊ आफ्ना आगामी दिन उसले अन्धकारमय देख्न थाल्यो। उसलाई बन्दुकको नालले, उसलाई बन्दुकको नालले घचेट्दै अन्धकार झ्यालखानामा लगियो, उसलाई बन्दुकको नालले घचेट्दै अन्धकार झ्यालखानामा लगियो। त्यसैले ऊ बन्द कोठाभित्र कालो रङसँग पिरती गाँच्दैछ, त्यसैले ऊ बन्द कोठाभित्र कालो रङसँग पिरती गाँच्दैछ। गर्मी यामको रापमा ऊ पसिनाले भिजेको छ, गर्मी यामको रापमा ऊ पसिनाले भिजेको छ। आज उसको कोठीमा जुनको प्रकाश छिरेछ, आज उसको कोठीमा जुनको प्रकाश छिरेछ। ऊ आफ्नो पसिना टल्किरहेको देख्यो, ऊ आफ्नो पसिना टल्किरहेको देख्यो। जुनले फेरि उसमा क्रान्ति ल्याइदियो, जुनले फेरि उसमा क्रान्ति ल्याइदियो। ऊ जाग्यो, ऊ जाग्यो, ऊ बोल्यो, अन्धकारसँगको सम्बन्ध त्याग्यो। ऊ जाग्यो, ऊ बोल्यो, अन्धकारसँगको सम्बन्ध त्याग्यो र ऊ फेरि आफू न्याय पाउने सुनौलो सपना देख्न थाल्यो, र फेरि ऊ आफू न्याय पाउने सुनौलो सपना देख्न थाल्यो। ऊ नयाँ क्रान्तिको लागि जेलभित्र रिहाईको दिन कुर्दैछ, ऊ नयाँ क्रान्तिको लागि जेलभित्र रिहाईको दिन कुर्दैछ। धन्यवाद।
मेरो कविताको शीर्षक रहेको छ न्याय। संविधानमा त लेख्यो कानुन सबैका लागि बराबर हो, यसमा हुँदैन कसैलाई तलमाथि। संविधानमा त लेख्यो कानुन सबैको लागि बराबर हो, यसमा हुँदैन कसैलाई तलमाथि। आज न्याय पाउनलाई एउटा निर्दोषीको प्रमाणभन्दा पनि ठुला बडाको हुनुपर्दो रहेछ आफन्त र साथी। आज न्याय पाउनलाई एउटा निर्दोषीको प्रमाणभन्दा पनि ठुला बडाको हुनुपर्दो रहेछ आफन्त र साथी। मूल्य नभएको अमूल्य न्यायको मूल्य पो तोकिन थालेछ। मूल्य नभएको तर अमूल्य न्यायको आजभोलि मूल्य पो तोकिन थालेछ। त्यसैले त जनता आज सडकमा रोग भोगले भन्दा पनि न्यायको लागि तडपिन थालेको छ। त्यसैले त जनता आज सडकमा रोग भोगले भन्दा पनि न्यायको लागि तडपिन थालेको छ। निर्दोषीलाई सस्तो अनि अपराधीलाई महँगो हुन्छ भन्थे न्याय। निर्दोषीलाई सस्तो अनि अपराधीलाई महँगो हुन्छ भन्थे न्याय। आज देशमा दोषीलाई भन्दा बढी निर्दोषीलाई भइरहेको छ अन्याय। आज देशमा दोषीलाई भन्दा बढी निर्दोषीलाई भइरहेको छ अन्याय। इतिहास त रच्यो सरकार संविधान सभाद्वारा नै संविधान जारी गरेर। इतिहास त रच्यो सरकार संविधानद्वारा नै संविधान जारी गरेर। सकेनौ दिन बराबर न्याय कसैलाई देऊ त कसैलाई माथि त कसैलाई तल दिएर। सकेनौ दिन बराबर न्याय कसैलाई देऊ माथि त कसैलाई देऊ तल गरेर। धन्यवाद।
ढुङ्गा पनि शिलाजित बनिरुन्छ, ढुङ्गा पनि शिलाजित बनिरुन्छ, हजुरको यो जुत्ता गुणगान कति सुन्नु भन्छ। ढुङ्गा पनि शिलाजित बनिरुन्छ, हजुरको यो जुत्ता गुणगान कति सुन्नु भन्छ। बिम्ती हजुर गुनासो मेरो यो छ। ढुङ्गा पनि शिलाजित बनिरुन्छ, हजुरको यो जुत्ता गुणगान कति सुन्नु भन्छ। बिम्ती हजुर गुनासो मेरो यो छ, हजुरको पत्रिकामा गरिबको सत्य छैन भन्छ। हजुरको पत्रिकामा गरिबको सत्य छैन भन्छ।
न्यानो साहित्यिक नमनका साथै यस कानुन दिवसको सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो कविताको शीर्षक हो यो हजुरको तन्त्र। यो कविता विशेष गरी मेरो हजुरबाको पालामा पनि तन्त्रको विरोध गरियो, मेरो बुबाको पालामा पनि तन्त्रको लागि क्रान्ति गरियो, अहिले नाति अर्थात् मेरो पालामा पनि तन्त्रकै नाममा विरोध क्रान्ति भइरहेको छ। त्यसलाई म जस्तो युवावर्गले अथवा म जस्तो विद्यार्थीले कसरी हेरिएको छ भनेर मैले कविताबाट प्रस्तुत गरेको छु। यो हजुरको तन्त्र। मेरो देशमा मैले नबुझेको धेरै तन्त्रको चर्को आवाज बेला बेला मेरो कानलाई बहिरो बनाइदिन्छ। मेरो देशमा मैले नबुझेको धेरै तन्त्रको चर्को आवाज बेला बेला मेरो कानलाई बहिरो बनाइदिन्छ। एक तन्त्र थियो, एक तन्त्र थियो जो एक मान्छेलाई देवताको स्वरूपमा पुज्ने, एक तन्त्र थियो जो एक मान्छेलाई देवताको स्वरूपमा पुज्ने, अर्को तन्त्र छ अहिले हजारौँ मान्छेलाई देवताको स्वरूपमा पुज्ने। मेरो देशमा मैले नबुझेको धेरै तन्त्रको चर्को आवाज बेला बेला मेरो कानलाई बहिरो बनाइदिन्छ। एक तन्त्र थियो जो एक मान्छेलाई देवताको स्वरूपमा पुज्ने, अर्को तन्त्र छ अहिले हजारौँ मान्छेलाई देवताको स्वरूपमा पुज्ने। खै खै तन्त्र त राम्रै होला, खै तन्त्र त राम्रै होला, सायद म भुइँ मान्छेको काँधमा टेकेको देवता पो राक्षस भयो कि। खै तन्त्र त राम्रै होला, सायद म भुइँ मान्छेको काँधमा टेकेको देवता पो राक्षस भयो कि। मेरो शरीरमा भएको गोलीले मलाई मात्रै बिजाइरह्यो कि, मेरो शरीरमा भएको गोलीले मलाई मात्रै बिजाइरह्यो कि। भुइँ मान्छेको खुनमा सिँगारिएको तन्त्रमा, भुइँ मान्छेको खुनमा सिँगारिएको तन्त्रमा मात्रै हजुरले सत्ता देख्नुभयो कि। मलाई नै सिकाउने तन्त्र विज्ञहरूले, मलाई नै सिकाउने तन्त्र विज्ञहरूले आफैले आफैलाई सिकाउन पो भुल्यो कि। यो हजुरको तन्त्र म अनपढले बुझेन, यो हजुरको तन्त्र म अनपढले बुझेन, यो हजुरको तन्त्र म भुइँ मान्छेले जानेन, यो हजुरको तन्त्र म अनपढले बुझेन, यो हजुरको तन्त्र म भुइँ मान्छेले जानेन। निर्दोष मनहरूलाई तिम्रा बातहरूको गन्ध सुगाउँदै, निर्दोष मनहरूलाई तिम्रा बातहरूको गन्ध सुगाउँदै, कलिला उमेरहरूलाई तिम्रा सिद्धान्तका निम्ति बलि चढाउँदै, निर्दोष मनहरूलाई तिम्रा बातहरूको गन्ध सुगाउँदै, कलिला उमेरहरूलाई तिम्रा सिद्धान्तका निम्ति बलि चढाउँदै, हजुर साहबले ममताको रुखमा आँखै अगाडि कसरी आगो लगाउनु भयो? हजुर साहबले ममताको रुखमा आँखै अगाडि कसरी आगो लगाउनु भयो? पिताको पसिनालाई कसरी रगतमा मिलाउनु भयो? रमाइरहेको बालकको हृदयमा हजुरको तन्त्रले क्रान्ति कसरी चलाउनु भयो? हजुर साहबले ममताको रुखमा आँखै अगाडि कसरी आगो लगाउनु भयो? पिताको पसिनालाई कसरी रगतमा मिलाउनु भयो? रमाइरहेको बालकको हृदयमा हजुरको तन्त्रले क्रान्ति कसरी चलाउनु भयो? उमेरका खुट्किला चढिरहेका, सम्बन्धमा पाइला चालिरहेका, मित्रताका परिभाषा पढिरहेका, पिताका भूमिका निभाइरहेका, ममताका स्पर्श छरिरहेका भुइँ मान्छेमा हजुर साहबले क्रान्तिकारी कसरी देख्नुभयो? उमेरका खुट्किला चढिरहेका, सम्बन्धमा पाइला चालिरहेका, मित्रताका परिभाषा पढिरहेका, पिताका भूमिका निर्वाह गरिरहेका, ममताका स्पर्श छरिरहेका भुइँ मान्छेमा हजुर साहबले क्रान्तिकारी कसरी देख्नुभयो? भो आज हजुरलाई धेरै नसोधौँ, भो आज हजुरलाई धेरै नसोधौँ, जिउँदो कानुन हजुरको हातमा छ। भो आज हजुरलाई धेरै नसोधौँ, जिउँदो कानुन हजुरको हातमा छ। भुइँ मान्छेलाई पुनः पिरोल्न सक्छ ती हजुरका निम्ति तन्त्रका शहीदहरूले। भो आज हजुरलाई धेरै नसोधौँ, जिउँदो कानुन हजुरको हातमा छ। भुइँ मान्छेलाई पुनः पिरोल्न सक्छ ती हजुरका निम्ति तन्त्रका शहीदहरूले। भुइँ मान्छेको मनलाई पुनः चिमोड्न सक्छ, भुइँ मान्छेलाई पुनः पिरोल्न सक्छ ती हजुरका निम्ति तन्त्रका शहीदहरूले। भुइँ मान्छेको मनलाई पुनः चिमोड्न सक्छ। हजुर साहेब, हजुर साहेब, हजुरलाई निम्तो भुइँ मान्छेको, हजुर साहेब, हजुरलाई निम्तो भुइँ मान्छेको, भुइँ मान्छे तन्त्र पाठशालामा, भुइँ मान्छे तन्त्र पाठशालामा। धन्यवाद।
मेरो कविता मैले आफ्नो मनका भावनाहरू र उठेका केही प्रश्नहरूलाई लिएर लेख्ने कोसिस गरेकी छु। कविता अङ्ग्रेजीमा रहेको छ र कविताको शीर्षक रहेको छ Shades of Knowing. How does one bathed in privilege's light grasp the weight of life's unyielding fight? Never wanting, never lost in strife, can they feel the grind of daily life? How does youth, untouched by time's cruel hand, know the burdens of an adult's stand? In a world that shifts beneath their feet, where innocence and duty harshly meet, good hearts greet with warmth, extend their trust, yet whispers weave deceit in shadows' dust. Who unveils the plots behind the smiles, the hidden thorns In friendship's guise? Can power's throne with all its worldly might sense the ache of tasks that dim the light? A single step denied by fate's decree for those unblessed by opportunity. And those who climb from chaos brick by brick, how can they know the heart that builds to keep? One crafts a home with love's enduring care, another walls that trap in bleak despair. Who will guide through mazes wrought by greed, where hurdles rise to thwart another's need? In a world where all compete to claim their due, who teaches how to rise to break through? It's easy to speak of life's grand design, to ponder what is life in fleeting line, but knowing comes from scars, from joys, from pain, from shades of loss that privilege can't contain. Knowing comes from scars, from joys, from pain, from shades of loss that privilege can't contain, that privilege can't contain. Thank you, thank you so much.
कविताको शीर्षक रहेको छ मौनता भित्रको नकाब। मौनता भित्रको नकाब। छोरी चिच्याउँछे न्याय खोइ, छोरी चिच्याउँछे न्याय खोइ, रक्षकहरू नै किन राक्षस होइ। आमाको रगत आँसु बन्छ, आमाको रगत आँसु बन्छ, शासनको महल रङ्गिन सरी शासकको महल चाँदीमा चम्कन्छ। आमाको रगत आँसु बन्छ, शासकको महल चाँदीले चम्कन्छ। फर्कियो बाकसमा मौन सपनाको लास, फर्कियो बाकसमा मौन सपनाको लास, देशको माटोमा गुमाउँछ अन्तिम सास, देशको माटोमा गुमाउँछ अन्तिम सास। काठमा ढाकियो बुबाको विषालु आस, काठमा ढाकियो बुबाको विषालु आस, नेताको हाँसोमा किन बेचिन्छ विश्वास, नेताको हाँसोमा किन बेचिन्छ विश्वास। सडकमा ढल्छ बुबा अधिकारको आवाज भन्दै, सडकमा ढल्छ बुवा अधिकारको आवाज भन्दै, गोली खाँदै मर्छ सरकारको मौनता सहँदै, गोली खाँदै मर्छ सरकारको मौनता सहँदै। आन्दोलनमा बग्छ रगत सपना चितामा जल्छ, आन्दोलनमा बग्छ रगत सपना चितामा जल्छ। न्याय न्याय त्यो मजाक जहाँ अपराधी पल्छ, न्याय त्यो न्याय जहाँ मजाक जहाँ अपराधी पल्छ। बलात्कारी छुट्छ पीडित मर्छ, कानुनको पाना खण्डखहर झै पर्छ। बलात्कारी छुट्छ पीडित मर्छ, कानुनको पाना खण्डखहर झै पर्छ। स्क्रिनमा चम्कन्छ विकासको नाटक, स्क्रिनमा चम्कन्छ विकासको नाटक, भित्र छ चिसो घाउ र घातक, भित्र छ चिसो घाउ र घातक। कर्णाली कराउँछ भोकको गहिरो चिहान, कर्णाली कराउँछ भोकको गहिरो चिहान, सरकार आउँछ टोकन र तस्बिरको अभियान, सरकार आउँछ टोकन र तस्बिरको अभियान। रोजगारी माग्दा कर तिर्दा शराब, रोजगारी माग्दा कर तिर्दा शराब, क्रान्तिको आवाज चिसिएको छैन बलिरहेको छ ताप। युवालाई चुप बनाउने सत्ताको मात, युवालाई चुप बनाउने सत्ताको मात, बुढो सोचले देशलाई बनायो रात, बुढो सोचले देशलाई बनायो रात। तर अब निशब्दता होइन हाम्रो चाल, तर अब निशब्दता होइन हाम्रो चाल, जागेको छ युवा चल्दैछ बर्बादीको भुचाल। हामी आँसु होइन बारुदमा रचिएका छौँ, हामी आँसु होइन बारुदमा रचिएका छौँ, हामी मौनतामा होइन घोषणापत्र बनाइरहेका छौँ, हामी मौनतामा होइन घोषणापत्र बनाइरहेका छौँ। अब आमाको आँसु अब आँसु होइन शपथ हो, आमाको आँसु अब आँसु होइन शपथ हो, छोरीको चिच्याट अब डर होइन युद्ध हो। आमाको आँसु अब आँसु होइन शपथ हो, छोरीको चिच्याट अब डर होइन युद्ध हो। र बाकसभित्र गाडिएका अधुरा सपना जिउँदा छन्, बाकसभित्र गाडिएका अधुरा सपना जिउँदा छन्। तिमी अपराधी इतिहासको कालो पाना, तिमी अपराधी इतिहासको कालो पाना, अब क्षमाको समय छैन, अब क्षमाको समय छैन, जागिसक्यो क्रान्तिको ताना। हवस्, धन्यवाद।